47 सालपछि काङ्ग्रेसको पतन सुरु भयो नि, त्यो खास चाहिँ के छिरेको थियो कि काङ्ग्रेसभित्र, मैले जान्न खोजेको। अब त्यो पद
पद, पैसा, सत्ता। सनातन पूर्व राजा भनेको non elected head of state. Head of state त चाहिन्छ नि बाबु, नन इलेक्टेड। काङ्ग्रेसले यो संविधानलाई खारिज गर्ने अहिंसक जनआन्दोलनको नेतृत्व लियोस्, लिन सकेन भनेदेखि जनताबाट त्यो नेतृत्व आउँदैछ। नेपाली काङ्ग्रेस र नेकपा मिलेर पनि सम्हाल्न सक्दैन।
ए
सारा यहाँका राजनीतिक दलहरू मिलोस्, जसरी एमसिसीमा त राप्रपा पनि छ। 47 सालको संविधानलाई पुनर्स्थापित गराउने नेतृत्व ल्याउन नडराउ।
तपाईँको समर्थन छ
त्यो त विप्लवलाई भनेको छु, यो बाटोमा आइज, नेतृत्वले तै नेता भन्।
होइन? गणेश मानले
सुन्नुहोस्, एउटा आज तपाईँको अनलाइनबाट म भन्दैछु, बिपीको अन्तिम कालमा हामी 6-7 जनालाई बोलाउनु भयो। म थिएँ, शैलजा, सुशील पनि थिए, अरू साथीहरू हुनुहुन्थ्यो। के भन्नुभयो भनेदेखि म मरेपछि तिमीहरूको काँधमा तिनवटा जिम्मेवारी आउँछ। एउटा, नेपाली कङ्ग्रेसको तिनै नेताहरूलाई फोड्ने प्रयास गर्छ।
पहिले नै भन्नुभएको थियो
त्यो नफोडिन्जालसम्म यहाँ चाहिँ उनीहरूको हस्तक्षेप बलियो हुँदैन। बाबुरामदेखि शेरबहादुर, शेरबहादुरदेखि लिकन रामशरण, रामशरणदेखि लिकन हरामशरणहरू सबै एकजुट छन् नि।
केपी ओली। अब नेपालको त्यो नेतृत्वको, त्यो करिस्मेटिक नेतृत्वको क्षमता बोकेका व्यक्ति चाहिँ को देख्नु भएको छ तपाईँ?
व्यक्ति होइन, विचार हुन्छ।
बीपी व्यक्ति हो कि बेचार?
बीपीले विचार बोकेको हुनाले बीपी भए।
देश सिद्धिन्छ भन्ने,
यो व्यवस्था सिद्धिन्छ भन्ने पिर होइन।
देश सिद्धिन्छ
नेपाली काङ्ग्रेसभन्दा पहिले राजा सिद्ध्याए, धर्म सिद्ध्याए, अब काङ्ग्रेस सिद्ध्याउँछ। काङ्ग्रेस सिद्धिएपछि यो देश सिद्धिन्छ। व्यवस्था सिद्धिनको साथसाथै देश पनि जान्छ। सिरियाको अहिले के हालत छ? यो संविधानलाई खारिज गरेर जो कम्युनिस्टको खोल ओढेको फासिस्टहरूलाई ल्याएर बनाएको पश्चिमा क्रिस्चियन साम्राज्यवादी शक्ति र भारतको प्रो वेस्ट पश्चिमाहरूको गुलाम शक्तिले ल्याएको यो व्यवस्थालाई खारिज गरेन भनेदेखि काङ्ग्रेस त सिद्धियो सिद्धियो, जुन अहिले देखिया छ, यो देशै जाने अवस्थामा छ। प्रचण्ड त अरूको गोटी, टट्टु, घोडा, तिनले राजासँग सम्झौता गर्छु, पार्टीलाई सिद्ध्याएर आधा आधा बाटो भनेको होइन। अब राजनीतिक दललाई प्रयोग गरेर राजा सिद्ध्याउने काम गर्छ, त्यो नगर्नु।
त्यो भयो।
नम्बर 2,
नम्बर 2,
व्यक्तिलाई त म महत्वै दिन्न बाबु।
तर काङ्ग्रेसमा त व्यक्तिको कुरा उठ्दैछ नि अब नेतृत्वको,
म आफू व्यक्तिलाई त म महत्त्व दिइरहेको छैन भनेपछि बिपीको छोरा हो भनेर, बिपीको छोरा त प्रकाश कोइराला, प्रेसिडेन्सियल सिस्टम होइन, तर राजालाई अधिकार होइन, अधिकार जनतालाई, निर्णय नेतृत्व गर्ने जनताले, राजा त्यसको साथमा हिँड्ने, राजशक्ति र जनशक्तिको मेल। म मारिन सक्छु, तपाईँलाई खालि जेलको कुरा गर्नुभयो, म जस्तो मानिसलाई मारिदिन सक्छु, तर मरेर त विचार मर्दैन। मेरो देश नमरोस्, राजाका प्रस्ताव पठाएको होइन, प्रचण्डले आफ्नै मुखले भन्छन्। त्यसकारणले राजाका मन्त्री को भएनन्, बिपीदेखि लिकन ओलीसम्म, केपीसम्म।
बीपीदेखि केपीसम्म।
मैले भने तिम्रै बाउ यत्रो क्रान्तिकारी छ, त्यो चेको फोटो किन यो कम्युनिस्ट नेताको, बिपीको फोटो बनाऊ। त्यस कारणले त्यो छोड्नुहोस्, व्यक्तिको कुरा होइन। मैले प्रचण्डलाई भनेको छु, फेरि भन्छु विभिन्न गोष्ठीबाट, तैँले गरेर मात्रै यो शान्ति प्रक्रिया पुरा हुँदैन। तमाथि हेगको तलवार झुन्ड्या छ। 47 सालको संविधान लागू गर्नलाई मद्दत गर, राजा र जनता र पार्टी मिलेर तेरो अपराधहरू क्षमा गरिदिन सक्छ। राष्ट्रिय क्षमा आदान प्रदान। केबी रोकायालाई म आह्वान गर्छु, काङ्ग्रेसलाई म आह्वान गर्छु, राजा ज्ञानेन्द्रलाई, मलाई देशभरि घुम्ने अवसर तपाईँहरूले जुटाउनुहोस्।
यही संविधान अन्तर्गत भएको छ। केपी ओलीले अर्कोमा त एक्लै दुई तिहाई ल्याइदिन्छु भनेर भाषण गर्दै हिँड्नु भएको छ। प्रचण्ड पनि त्यही लाइनमा हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने देश समृद्धिको यात्रामा गइसक्यो, सुखी नेपाली हुने भइसक्यो।
अनि भारत र चीनले र अमेरिकाले त्यसको बसेको पिर्का तानिदियो भनेदेखि कति तिहाईमा जान्छ। भक्तपुरमा नारायणमान बिजुक्सेको पार्टीको मान्छे मेयर थियो, भुइँचालो गयो नि त्यो धरान सरान भक्तपुरमा असर पर्यो, भुइँचालोको पैसा आयो त्यसले भ्रष्टाचार गर्यो भनेर जुलुस निक्लेर जुलुसले ब्लेडले चिरेर मारिदियो।
ए
त्यही गरिदिन्छ यिनीहरूले।
त्यसपछि त
तर मलाई चिन्ता यति हो, त्यो तान्दाखेरिमा त जाने तेरो व्यवस्था जाने होइन, पिर्का राखेको त्यो भुइँ जाने भन्ने डर छ।
त्यो भयो भने मात्र यी शक्तिहरूसँग लड्न सकिन्छ भने त
शक्ति होइन, समस्या समाधान हुन्छ।
समस्या समाधान हुन्छ।
हामी सम्झाउँछौँ अनि चीनलाई र अमेरिकालाई।
तपाईँले
47 सालको निर्वाचनपछि नै जब देखियो त्यसलाई गिरिजा प्रधानमन्त्री भएपछि महाकाली सन्धिको विषयमा त बडो हो हङ्गामा गरे एमाले, कुर्सी तोडे, रोड तोडे, सारा चिज गरे। यो शेरबहादुर गृहमन्त्री थियो। यो सबै कथाहरू छन्। त्यस बेलादेखि नै डिरेल हुँदै गएछ।
3674 बन्यो नि त्यही बेला त हो।
हो, 3674 नेपाली कङ्ग्रेसको तिनवटा नेतालाई फोड्ने मेरो एउटा क्लास
त्यो नेपालबाटै भएको थियो कि कहीँबाट प्रहार भएको थियो, म जान्न चाहिरहेको छु कि काङ्ग्रेसका त्रय नेतालाई फोड्ने काम
वेस्टर्न नेपालभित्र त्यो वर्क गर्ने इन्डियाको pro west force,
भनेको east India,
Christian east इन्डियाबाट सञ्चालित प्रो वेस्ट फोर्स चाइनामा त छ, हङकङ अहिलेसम्म परेसान गरिरहेछ, भारतमा त रग रगमा छ, पार्टीमा छ, संसारमा छ, अखबारमा छ, समाजमा छ।
त्यो फोर्सले चाहिँ काङ्ग्रेसका त्रय नेतालाई चाहिँ विभाजित गराइदियो
विभाजित गर्न कोसिस गर्यो।
होइन। गणेश मानले
सुन्नुहोस्, एउटा आज तपाईँको अनलाइनबाट म भन्दैछु, बिपीको अन्तिम कालमा हामी 6-7 जनालाई बोलाउनु भयो। म थिएँ, शैलजा, सुशील पनि थिए, अरू साथीहरू हुनुहुन्थ्यो। के भन्नुभयो भनेदेखि म मरेपछि तिमीहरूको काँधमा तिनवटा जिम्मेवारी आउँछ। एउटा, नेपाली कङ्ग्रेसको तिनै नेताहरूलाई फोड्ने प्रयास गर्छ,
पहिले नै भन्नुभएको थियो
त्यो नफोडिन्जालसम्म यहाँ चाहिँ उनीहरूको हस्तक्षेप बलियो हुँदैन। त्यसकारणले तिनीहरूले जति झगडा गरोस् तिनीहरूलाई युनाइट गर्ने, एकजुट गराएर राख्ने जिम्मेवारी तिमीहरूको।
तपाईँहरूलाई।
6-7 जना थियो हामीहरू, जसलाई हामी सेकेन्ड जेनेरेसनको नेता भनिन्थ्यो त्यस बेला, म थिएँ।
ए
दोस्रो जिम्मेवारी यो देशलाई बचाउनुको निम्ति सम्पूर्ण शक्तिहरू एकजुट गरेर हिँड्नै पर्छ, राजाको शक्ति पनि, राजनीतिक दलको शक्ति पनि, यसलाई पनि फोड्ने प्रयास गर्छ।
त्यो पनि भयो,
राजालाई त्यस बेलामा प्रयोग गरेर राजनीतिक दललाई अलग गर्यो, अब राजनीतिक दललाई प्रयोग गरेर राजा सिद्ध्याउने काम गर्छ, त्यो नगर्नु।
त्यो भयो।
नम्बर 2।
नम्बर 2,
नम्बर 3, हामीहरूको संस्कृति सभ्यता र हामीहरूको अर्थनीतिमा ठुलो एकरूपता छ। हामीहरूले फोर्डको डिजाइनको, रसन डिजाइनको अर्थनीति सञ्चालन गरेर हुँदैन। सुमाखरको स्मल is beautiful, गान्धीको ग्रामीण स्वराज्य, त्यसमा हामी हिँड्न पर्छ। त्यसलाई ख्याल राख्नु, नेपालको जनतालाई सुखी बनाउने हो र आफ्नो खुट्टामा उभिएको बनाउने। हामीलाई ठुल्ठुलो जहाज, हवाई जहाजको के जरुरत, हामीलाई कारको के जरुरत? यो अर्थनीतिमा खैर त्यसमा अब लामो व्याख्या विश्लेषण गरौँला।
जति खतल्यो जति खतल्यो तपाईँसँग त्यति बोल्न मन लाग्छ, अब कति लिनु।
अब यो मेरो एउटा ऊ आएको छ बुकलेट, प्रजातान्त्रिक समाजवाद र विश्व भनेर।
अब नि तपाईँले भन्नुभयो नि जस्तो बीपी कोइरालाले जे जे प्रिडिक्सन गर्नुभएको थियो, जे जे भविष्यवाणी गर्नुभएको थियो त्यो मिल्दै गयो।
तर बीपीले एउटा अझ देख्नु भएको थिएन जुन अहिले हामी देखिरहेको छौँ।
के हो त्यो?
एसिया नम्बर 1 हुन्छ भनेर बीपीले भन्नुभएको थिएन।
ए त्यो उहाँले कल्पना गर्नुभएको थिएन।
मिल्छ, चीन र भारत मिल्न मिल्न खोज्दैछ, हेर अटल बिहारी गएछ नि भनेर।
ए भन्नुभएको थियो त्यो।
अटल बिहारी चीन गएछ, चीनको विदेश मन्त्री भारत आइरहेछ, यत्रो वार भएको यो किन भइरहेछ बुझ्या छौ? विश्लेषण गर्नुपर्छ।
अब नि
अब हामी त्यो विश्लेषणमा पुगेका छौँ। एसियाले संसार लिड गर्छ।
त्यो अहिलेको विश्लेषण भयो।
पश्चिमाहरूको 20वीं शताब्दीसम्म लिड गर्ने पश्चिमा क्रिस्चियन दर्शन, संस्कृति, अर्थनीति, अब 21वीं शताब्दीपछि लिड गर्ने संसारलाई, यो भूगोललाई, यो पृथ्वी प्लानेटलाई लिड गर्ने हाम्रो दर्शन, हाम्रो संस्कृति।
ए सनातन दर्शन। अब नि
तर त्यसको आधारभूत कुरा के छ भनेदेखि चीन र जापान त लड्नु हुँदैन, भारत र चीन त लड्नु हुँदैन, पाकिस्तान र भारत त लड्नु हुँदैन। यसलाई एकजुट गरेर कसैले कसैलाई निषेध गर्ने व्यवस्था हाम्रो देशमा भएपछि हाम्रो भूमिका हुन्छ। राजशक्तिलाई पनि राख, जनशक्तिलाई पनि राख, राजनैतिक दलको शक्तिलाई पनि राख, धार्मिक शक्तिलाई पनि राख। 47 सालमा त्यो सारा चिज छ।
ल ठिक छ, 47 सालपछि काङ्ग्रेसको पतन सुरु भयो नि, त्यो खास चाहिँ के छिरेको थियो कि काङ्ग्रेसभित्र, मैले जान्न खोजेको। अब त्यो पद,
पद, पैसा, सत्ताको लोभ।
तर बीपीले अर्को पनि भन्नुभएको थियो, तपाईँले छुट्याउनु भयो होइन, तपाईँले अर्को छुट्याउनु भयो।
बीपी त 47
बीपीले अब काङ्ग्रेसमा सुकिला मुकिलाहरूको हाबी हुनेछ
होइन, त्यो धेरै पहिलेको 16 सालको, त्यो छोड्नुहोस्।
भन्नुभएको थियो त्यो,
बीपीको सुकिला मुकिला लेखै छ, त्यो सुकिला मुकिला कुरा हो। हामीलाई सुकिला पनि चाहिन्छ, मुकिला पनि चाहिन्छ, हामीलाई लङ्गोटी लगाएको पनि चाहिन्छ, राजा पनि चाहिन्छ, रङ पनि चाहिन्छ।
तर पदले अब नि,
सुन्नुहोस् न, त्यस कारणले यो सबैलाई सँगै लिएर हिँड्ने सिस्टम हामीले ल्याउन पर्यो।
तर 47 सालसम्म त्यो सिस्टम थियो भन्ने मान्नुहुन्छ 47 सालको संविधानमा,
47 सालको संविधान त्यही सिस्टम ल्याउनको निम्ति बन्या थियो, तर त्यो सिस्टमले यो विदेशी शक्तिहरूको हित अहित गर्ने तर्फ
तर विदेशी शक्तिको अहित नेपालीको हित।
हित हुने भएको हुनाले त्यसमाथि माओवादी खडा गरेर पहिले आक्रमण गरायो।
ए भनेपछि माओवादी
त्योभन्दा पहिले संसदीय व्यवस्थाभित्र अवगुणहरू लिएर गयो।
भन्नुको मतलब
पजेरो काण्ड,
सुत्केरी भत्ता, सुरा सुन्दरी,
सुत्केरी भत्ता, अनि त्यो सत्ता बदल्नको निम्ति होटलमा किनबेच, यो कसले प्रवेश गरायो?
सांसद किनबेच, ए
त्यो त माओवादी आन्दोलनभन्दा पहिले हो।
हो
त्यसैलाई आधार बनाएर यो व्यवस्था खत्तम छ, अब यसलाई सिद्ध्याउनु पर्छ।
भनेर माओवादी
कम्युनिस्टलाई हतियारबन्द आन्दोलन गरायो।
भनेपछि माओवादी युद्ध पश्चिमाहरूको डिजाइन थियो, नेपालको उत्पादन होइन।
यस पश्चिमा र भारतमा वेस्ट लबीको, भारतको विदेश सचिव श्यामशरण, म चिन्छु त्यसलाई, उनी मेरा मित्र हुन्, उनी क्रिस्चियन हुन्।
ए
रका त्यस बेलाका चिफ हर्मिज, जुन भारतीय उसमा पनि मिनिस्टर भएर बसेका थिए एम्बेसीमा, त्यो क्रिस्चियन। यो हर्मिज बाबुरामको गुरु, त्यसको स्वास्नीले पढाएको केरलाको। अब यो सबै लामो कथा छ।
अब त्यसरी माओवादी द्वन्द्व सुरु गरेर व्यवस्थामाथि प्रहार गरियो
अनि प्रहार गरियो र गिर्जा अब तिमी चाहिँ ऊ गर, तिम्रो नाममा इतिहासमा आबद्ध हुन्छ, तिम्रो मार्फतबाट शान्ति सम्झौता गराऊ।
भनेर गिर्जालाई प्रयोग गरे,
प्रयोग गरेर गिर्जालाई त्यही लाइनभित्र लिएर आए। अर्थात् गणतन्त्र चाहियो, धर्मनिरपेक्षता चाहियो, सङ्घीयता चाहियो।
फसाए, जुन काङ्ग्रेसको एजेन्डा भन्दा फरक थियो।
एजेन्डै होइन, यो त माओवादीको एजेन्डा हो। पश्चिमाहरूले माओवादी मार्फत नेपालमा लागू गरेको र सत्तामा जाने लोभबाट, पैसा कमाउने लोभबाट अरू पार्टीहरू फस्दै गए।
अब तपाईँले भनिदिनुहोस् कि 47 सालमा पतन हुन सुरु गरेको काङ्ग्रेस 62-63मा आउँदा पुरै परिवर्तन भयो भन्ने तपाईँको तर्क, पतन भयो भन्ने तर्क हो?
पतन भयो होइन, डिरेल भयो।
डिरेल भयो, अब
मैले के भनेको छु भनेदेखि धेरै पहिले बारको एउटा सभामा बाटो हिँड्दाखेरिमा जङ्गलमा बाटो बिर्स्यो भनेपछि के गर्छ बुद्धिमान मानिसहरूले? फर्किन्छ, सही बाटोमा आउँछ।
फर्किन्छ।
अब काङ्ग्रेसले त्यही गर्नु पर्यो।
काङ्ग्रेसले अब त्यही गर्नुपर्छ। आजभन्दा 10 वर्ष अगाडि भनेको मैले बारको एउटा आमसभामा, नेपाल बारको त्यो हुन्छ नि निर्वाचन जितेपछि पद ग्रहण गर्ने त्यो सभामा, त्यो पछि अरूहरूले पनि प्रयोग गरे।
ए
भनेपछि नेपाली काङ्ग्रेस सिद्धिन्छ भन्ने मलाई पिर होइन,
देश सिद्धिन्छ भने
यो व्यवस्था सिद्धिन्छ भन्ने पिर होइन।
देश सिद्धिन्छ।
नेपाली काङ्ग्रेसभन्दा पहिले राजा सिद्ध्याए, धर्म सिद्ध्याए, अब काङ्ग्रेस सिद्ध्याउँछ। काङ्ग्रेस सिद्धिएपछि यो देश सिद्धिन्छ, व्यवस्था सिद्धिनको साथसाथै देश पनि जान्छ। सिरियाको अहिले के हालत छ, अफगानिस्तानको के हालत छ, इराकको के हालत छ। त्यसकारणले यो सम्पूर्ण चिजहरू ढोकामा देखिरहेको छु म।
तर
त्यसैले जागृत गर्दैछु नेपाली जनतालाई, आऊ तिमी राजादेखि रङ्कसम्म, सेनादेखि न्यायपालिकासम्म, प्रशासनदेखि लिकन वकिलसम्म, अदालतदेखि लिकन कर्मचारीसम्म सबैजना एकजुट भएर यस्तो व्यवस्था कायम गर्नलाई हामीले अहिंसक जनआन्दोलन गरौँ, जुन अहिंसक जनआन्दोलनले यो व्यवस्था खारेज गरोस् र 47 सालको संविधान पुनर्स्थापित गरोस्। त्यसमा धेरै ठुलो तपाईँले नै भन्नुभयो, अब त त्यो परिवर्तन सोचमा, काममा र एक्सनमा जनता सडकमा उत्रेर जुन गुठीको अस्ति देख्नुभयो, त्यसपछि अरू एमसिसीमा देखिराख्नु भएको छ, अरू अरू धेरै घटनाहरूमा छ। यो अवस्थामा हामीले एक वर्षभित्र देशलाई जोगाउन सकेनौँ भनेदेखि व्यवस्था त सिद्धिसक्यो, सिद्धियो सिद्धियो, देश जान्छ।
अब नि जस्तो काङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँ काङ्ग्रेससँगै अब होइन, म कहाँनिर कुरा गर्न चाहन्छु, किसुनजीले पार्टी छोड्नु पर्यो, गणेशमानले पार्टी छोड्नु पर्यो, होइन?
काङ्ग्रेसलाई
हुँदा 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 गिरिजा प्रसादलाई अब्जस गयो। अहिलेसम्म मान्छेले के बुझेको थियो भने 62 63को आन्दोलनभन्दा अगाडि तपाईँ रेडियो खोल्नुहोस्, टेलिभिजन खोल्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, मान्छे नमरेको दिन थिएन, मान्छेलाई औँलामा गन्नुपर्छ नेपाली मरेको दिन। त्योबाट त गिरिजाप्रसाद कोइरालाले छुटकारा दिए नेपाललाई, कम्तीमा द्वन्द्वको त्यो घाउलाई बिर्साउने अवस्था गिरिजाप्रसादले गराए भन्ने पनि त छ नि।
होइन,
फेरि त्योतर्फ पनि सोचौँ न।
गिरिजा बाबुसँगको मेरो असहमति के हो भनेदेखि हामी जस्तो मानिसहरूको असहमति, म जस्तो धेरै छन्, रामबाबु परसाई छन्, पिएल सिंह छन्, धेरै छन् जो 47 सालको संविधान पुनर्स्थापना समितिमा छ, जसको म एडभोकेसी गर्दैछु। अहिंसक जनआन्दोलन गरेर 47 पिएल सिंह गणेश मानको पुत्र, राजनीतिक पुत्र, रामबाबु परसाई नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष, पश्चिमको ठुलो नेता, अहिले 98 वर्षका छन्, हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ उहाँ
यो सबै छन्। प्रकाश कोइराला, यो शशाङ्कको दाई, यो सबैजना छन् मसँग, धेरै छन्, धेरै छन्, धेरै लाखा हजारको सङ्ख्यामा छ, गाउँ गाउँमा छ।
दाइ।
हिजो मात्रै पर्सा जिल्लामा एउटा मिटिङमा एकजनाले भनेछ, देवेन्द्र दाईले भनेको बाटोमा गएन भनेदेखि काङ्ग्रेस सिद्धियो, देवेन्द्र दाईलाई कमान्ड दिन लगाउनु पर्यो। मैले भने कमान्ड मेरो होइन, विचारको कमान्ड हुन्छ, व्यक्ति गौण हुन्छ। तिमीहरूले व्यक्तिलाई जहिले पनि प्रमुख मान्यौ, त्यही पञ्चायती सिस्टम हो।
तर तपाईँहरूले यति गर्दै गर्दा विचारमा फर्किने, तपाईँले भने जस्तो जुन बाटो गएको छ बाटो
ए बाबु, अस्ति मात्रै महासमितिले हिन्दू राष्ट्र पास गर्यो।
ठिक छ, म आउँछु। तपाईँले जहाँ बाटो गलत भएको थियो त्यहाँबाट फर्किने कुरा गर्दाखेरि त गिरिजाप्रसाद कोइरालाको अपमान होला नि त। गिरिजाप्रसाद कोइराला त नेता हुँदैन नि त फेरि तपाईँहरूको।
हुँदैन, हुँदैन, होइन होइन, गिरिजा बाबुको आफ्नो योगदान छ। गिरिजा, सुन्नुहोस् न, त्यो योगदानको गुण दोषमा गुणलाई चाहिँ मान्छेले एप्रिसिएट गर्छ, दोषलाई चाहिँ आलोचना गर्छ। गिरिजा पनि भगवान होइन, बीपी पनि भगवान होइन। बीपीको गुणलाई एप्रिसिएट गर्छ, दोषलाई आलोचना गर्छ। गणेशमानको गुणलाई एप्रिसिएट गर्छ, दोषलाई आलोचना गर्छ। त्यसै गरेर किशोरजीको गुणलाई एप्रिसिएट गर्छ, दोषलाई आलोचना गर्छ। व्यक्तिलाई महत्त्व होइन, उसले के गरेर फस्यो फसेन, निस्क्यो निस्केन त्यसबाट भन्ने कुरा। गिरिजा मर्दाखेरिमा भेट्न जाँदाखेरिमा देवेनजी ठुलो गल्ती मैले गरेँ भनेर मसित कन्फेस गरेको छ।
मैले पब्लिकली बोलिसकेको छु।
ए गल्ती गरे भने जुन 12 बुँदे गरे केले गरे गल्ती, उहाँले केलाई महसुस गर्नुभयो त
होइन होइन, 12 बुँदे होइन, यो जुन भागबन्डाको राजनीतिमा ल्याउनु पार्टीभित्र होइन, माओवादीहरूसँग, एमालेसँग, अनि त्यसपछि जुन निर्वाचनका कुराहरू छन् धेरै छन्, छोड्नु न, धेरै छन्।
पार्टीभित्रको? ए
मैले के भन्न खोजा भनेदेखि गिर्जाले गरेको गुणको कुराको संसारले र देशले एप्रिसिएट गर्छ। जुन उसले प्रजातन्त्रको निम्ति यत्रो लामो लडाइँ लड्यो, बीपीको हनुमान भएर दाईको पछाडि लागेर बसे, तर पछि म प्रेसिडेन्ट हुन्छु, मलाई प्रेसिडेन्ट बनाउँछ भन्ने लोभ दिएको थिएन, त्यस कारणले राजतन्त्र हटेपछि मात्रै हुन्छु भनेर लप्पा खुवाइदिएन। कहाँ भयो प्रेसिडेन्ट? रामवरण भयो। त्यस कारणले यो गुणलाई चाहिँ एप्रिसिएट गर्छ, अवगुणलाई चाहिँ संसारले, नेपालको जनताले, नेपाली हो भनेदेखि स्वीकार गर्छ, अवगुणलाई अस्वीकार गर्छ, गुणलाई स्वीकार।
तपाईँको आपत्ति चाहिँ कहाँनिर छ काङ्ग्रेससँग?
काङ्ग्रेसले यो संविधानलाई खारिज गर्ने अहिंसक जनआन्दोलनको नेतृत्व लियोस्, लिन सकेन भनेदेखि जनताबाट त्यो नेतृत्व आउँदैछ।
काङ्ग्रेस बाहेक
त्योसँग काङ्ग्रेसका मानिसहरू वार त्यसमा आउँछन्, कम्युनिस्टका मानिसहरू वार त्यसमा आउँछन्, अरू पार्टीका मानिसहरू। जुन केन्द्र अहिले निर्माण हुँदैछ यो संविधानलाई खारिज गरेर 47 सालको संविधान पुनर्स्थापित गर्ने, म त्यसैको निम्ति काम गर्दैछु।
अब
सुन्नुहोस्, त्यो राष्ट्रिय स्तरको नागरिकहरूको जुन सङ्घर्ष समिति बन्छ, त्यसले जुन अहिंसक जनआन्दोलन किनभनेदेखि हिंसक भयो भने उही माओवादीकै जस्तै हुन्छ, फेरि पश्चिमाको पोल्टामा पर्छ। मैले विप्लवहरूलाई भनेको छु, मेरो कुराकानी छ उनीहरूसित। विप्लव भनेपछि छन् त्यो छ, उसको मान्छेहरू माध्यम छ, अरू धेरै छ।
तपाईँको कुराकानी हुन्छ?
खैर अब मेरो त्यो चाहिँ अहिले धेरै छ।
अब त्यो नगर।
इन्डियासित, चाइनासित कुरा हुँदैन, अमेरिकासित हुँदैन, सबैसित हुन्छ। त्यस कारणले एउटा विश्वको शान्तिको आधार बनोस् भन्ने एउटा थट छ। हरेकलाई आफ्नो प्रगतिको आधारमा एकले अर्कोलाई सहयोग गरोस् भन्ने। हामी जस्तो मान्छे केन्द्रीय भूमिकामा जनताले पुगाउने बित्तिकै चीन र अमेरिकालाई मिलाउने तत्त्व हामी भइदिन्छौँ नेपाल भएको हुनाले।
अनि तपाईँले आफ्नै पार्टीभित्रको नेतृत्व त लिन सक्नु भएको छैन,
लिन सक्या होइन नेतृत्व। निर्वाचनको कुरा गरेको तपाईँले
होइन? पार्टी नेतृत्वको मैले तपाईँ पार्टी
पार्टीको नेतृत्व आउने कहाँबाट?
काङ्ग्रेस महाधिवेशनबाट होइन?
निर्वाचनबाट। निर्वाचन गर्नेकोले सक्रिय सदस्यहरूले हो, त्यो पनि जिल्ला स्तरबाट
हो, बुथबाट आउनु पर्यो पहिला त।
हो। अब तपाईँलाई बुथमै किनिदियो भनेदेखि बुथलाई पार गरेर आउनुभयो, क्षेत्रमा किनिदियो भनेदेखि क्षेत्रलाई पार गरेर आउनुभयो, जिल्ला स्तरमा किनिदियो भनेदेखि जिल्ला स्तरबाट पार गरेर आउनुभयो, महाधिवेशन प्रतिनिधि हुनुभयो। महासमितिमा जान्दिएन भनेदेखि महासमितिमा नगएर त प्रेसिडेन्टको निर्वाचनमा उम्मेदवार हुन पाउँदैन।
तपाईँ काङ्ग्रेसको सक्रिय राजनीतिमा त हुनुहुन्छ नि, अनि भोट हाल्नुभयो कि हाल्नु भएन 74को चुनावमा काङ्ग्रेसलाई?
म सक्रिय नै छु, सुन्नुहोस् न, सुन्नु, काङ्ग्रेसलाई पनि भोट हालिनँ, यो दुइटै संविधान सभालाई पनि भोट हालिनँ, मान्दिनँ।
किनभने तपाईँले त्यो संविधानै मान्नुहुन्न।
सुन्नुहोस् न, त्यसैले म भन्दैछु, नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिंसक जनआन्दोलन भएर यो संविधानलाई खारिज गरेर जो कम्युनिस्टको खोल ओढेको फासिस्टहरूलाई ल्याएर बनाएको पश्चिमा क्रिस्चियन साम्राज्यवादी शक्ति र भारतको प्रो वेस्ट पश्चिमाहरूको गुलाम शक्तिले ल्याएको यो व्यवस्थालाई खारिज गरेन भनेदेखि काङ्ग्रेस त सिद्धियो सिद्धियो, जुन अहिले देखिया छ, यो देशै जाने अवस्थामा छ। त्यसकारणले देश बचाउनलाई प्रजातन्त्रको माध्यमबाट नि सञ्चालित गर्नलाई काङ्ग्रेसले बिराएको बाटोलाई चेन्ज गर्नुपर्छ। म महाधिवेशनमा त्यो आओस् भनेर चाहन्छु।
अब नि
अब सुन्नुहोस् न, त्यस्तो अवस्थामा नेतृत्व कसले लिन्छ त्यो गौण कुरा हो, म हुन्छु अरू हुन्छ। कमान्ड देवेन्द्र नेपाली शेरबहादुर नै परिवर्तन भएर त्यसमा आयो भनेदेखि मलाई किन्तु छैन।
अब मैले भन्न खोजेँ
रामचन्द्र परिवर्तन भएर आयो भनेदेखि मेरो शेरबहादुरसित, रामचन्द्रसँग, यिनीहरूसित कुराकानी छ, यो शेखरदेखि लिएर शशाङ्कसम्म कुराकानी चलिरहेछ। गौण हो व्यक्ति, मुख्य हो हाम्रो सिस्टम होइन, नीति सिद्धान्त।
सिस्टम, नीति, काङ्ग्रेसले नीति सिद्धान्त त्याग्यो भन्ने तपाईँको कुरा
एसियाको हामी पार्ट हो कि होइन?
हो
हामी अमेरिकाको पार्ट हो।
होइन?
अनि एसिया नम्बर 1 हुनेमा हामीले योगदान दिने कि नदिने?
तपाईँले बुझाउनु भएन ती काङ्ग्रेसका नेताहरूलाई।
बुझेर जो अरूको पैसाको इसारामा हिँड्छन्, बुझेर पनि भन्न सक्छन्
तर तपाईँ त नेवी सङ्घको संस्थापक संयोजक शेरबहादुर देउबा तपाईँ पछि नेवी सङ्घको सभापति भएको छन्, तपाईँभन्दा जुनियर मान्छे छन्, अनि ती मान्छेलाई सम्झाउन त तपाईँलाई सजिलो होला नि त।
हो, धेरै जुनियर। त्यसकारण मेरो अगाडि त हुन्छ भन्छन् नि, तर बाध्य हुन्छन्। गिर्जा भन्थे मेरो अगाडि हुन्छ भनेर। यो देश वान पोलरबाट मल्टिपोलर हुँदैछ भनेर 12-15 वर्ष अगाडि मेरो लेख कान्तिपुरमा आयो। गिर्जा प्राइम मिनिस्टर थिए, बोलायो मलाई, ओहो देवेनजी तब त ठुलो उथल पुथल हुने भयो संसारमा। मैले भने हो, त्यसैबाट बचाउनलाई काङ्ग्रेसलाई तयार गर्नुपर्छ। अब ऊ त गिर्जा बाबुको फर्स्ट पर्सन सिङ्गुलर नम्बर मैले नै गर्नुपर्छ।
अब देवेन्द्र नेपाली आउनु पर्यो, नेतृत्वको, काङ्ग्रेसको नेतृत्व लिनु पर्यो,
त्यो त तपाईँहरू जस्तोको सद्भाव भएपछि, काङ्ग्रेस आम काङ्ग्रेसको सद्भाव भएपछि विचारको प्रमुखता हुन्छ।
तर नेतृत्व खोसेर ल्याउने तपाईँले आँट गर्नु पर्यो नि त। पैसा खर्च गरे, बल खर्च गरे, सबै सामदाम दण्डभेद लाए भनेर तपाईँ किनारामा बस्दाखेरि देशले दुःख पाएन आज?
सुन्नुहोस्
लाग्दैन तपाईँले त्यस्तो?
न, पैसा खर्च गर्ने एउटा गान्धीको बाटो छ। आम जनतासित पैसा माग्ने, 1 रुपियाँ 2 रुपियाँ 1 पैसा 2 पैसा लगाएको गहना गुडिया। म गान्धी त होइन, मेरो त्यत्रो त्याग तपस्या बलिदान अलिअलि छ गान्धीको त्यो बुढी औँलाको रौँ जति पनि। त्यस कारणले म कोसिस गर्छु देशभरि घुमेर पहिले यो विचारलाई आह्वान गर्नलाई, सङ्गठन।
14औं महाधिवेशनमा तपाईँ हामीले केन्द्रमा देख्न सक्छौँ,
अब मलाई सक्रिय सदस्यता दिन्छ दिँदैन, मलाई ल्याउँछ ल्याउँदैन मलाई थाहा छैन,
तर प्रयास त तपाईँको रहनु पर्यो नि त।
मेरो इच्छा त भइहाल्छ नि।
तर तपाईँले उठाएको एजेन्डा छ नि, जुन हिन्दू धर्मको एजेन्डा,
हिन्दू धर्म होइन, 47 सालको संविधान पुनर्स्थापना,
ल ल 47 सालकै संविधान माने मैले, त्यहाँ त हिन्दू राष्ट्र छ नि त 47मा त। त्यही कुरा त नेपाली काङ्ग्रेसका महामन्त्री, हिन्दू अधिराज्य, नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले त उठाइरहनु भएको छ संस्थागत रूपमै।
हिन्दू अधिराज्य राष्ट्र नभन आधा।
कस्तो आधा भने
यो मैले अस्ति उसको इन्टरभ्यूमा भनेको छु, समुद्रमा आइसबर्ग थाहा छ तपाईँलाई?
आइसबर्ग
बरफको पहाडको ठुलो चट्टानलाई समुद्रले बगाएर ल्याउँछ, त्यसको टुप्पो मात्रै समुद्रभन्दा माथि हुन्छ, बाँकी सबै तल हुन्छ। त्यो आइसबर्गले जहाजलाई छुइदियो भनेदेखि पनि जहाज चकनाचुर हुन्छ, जत्तिकै ठुलो जहाज, टाइटानिक जसरी डुब्यो, टाइटानिक डुब्यो नि, त्यसै गरेर त्यो आइसबर्ग हाम्रो देशले भोगिरहेको समस्याको पिक मात्रै देखा उसले, शशाङ्कले, हिन्दू अधिराज्य भन्ने।
शशाङ्कले
एसिया नम्बर 1 हुने लडाइँमा साथ दिने कि नदिने, त्यसको निम्ति काङ्ग्रेसलाई तयार गर्ने कि नगर्ने, त्यसको त्यस्तै किसिमको कसैलाई निषेध नगर्ने सिस्टम नेपालमा लागू गर्ने कि नगर्ने, त्यसको निम्ति काङ्ग्रेसले नेतृत्व लिने कि नलिने, राणाशाहीलाई हटाए जस्तै विश्व साम्राज्यवादको नियो कलोनिजम जुन डेभलप भइरहेछ त्यसलाई लड्नको निम्ति तयार हुने कि नहुने।
यो जवाब शशाङ्कले दिनु पर्यो।
मैले भनेको छु अन्तर्वार्तामा, हामी त अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनसित सम्बन्धित, युरोपियन समाजवादी आन्दोलन र हाम्रो आन्दोलनमा के अन्तर छ थाहा छ?
सोसलिस्ट आन्दोलन भन्नुभयो तपाईँले,
सोसलिस्ट मुभमेन्टमा बिली ब्रान्ट र हामीमा के अन्तर छ थाहा छ?
सोसलिस्ट मुभमेन्ट।
युरोपियन सोसलिस्टहरू एन्टी कम्युनिस्ट हुन्, तर युरोपियन सोसलिस्टहरूले कहिले पनि राष्ट्रिय स्वतन्त्रताको लडाइँ लड्नै परेन।
किनभनेदेखि तिनीहरूको देश उपनिवेश भयो। इङ्ल्यान्ड, जर्मन, फ्रान्स, उसले अरूलाई उपनिवेश बनायो। त्यसकारणले त्यहाँ वर्ग सङ्घर्ष, वर्ग द्वन्द्वको कुरा अगाडि आयो। युरोपमा भन्दा फरक एसियामा गुलामीको विरुद्धमा लड्न परेको हुनाले हाम्रो सोसलिस्ट मुभमेन्टमा राष्ट्रिय आन्दोलन महत्त्वपूर्ण भयो, जसमा सबै वर्ग, राजादेखि रङ्कसम्म, लङ्गौटी लगाउनेदेखि लिकन अरबपतिसम्म सँगै हिँड्ने, सुकिला मुकिलादेखि लिकन तपाईँको मैलोसम्म सँगै लिएर हिँड्ने आन्दोलन गान्धीले त्यो सिर्जना गर्यो।
टाई लाउनेसम्म
त्यसको विपरीतमा जान लागिरहेका थिए इन्दिरा गान्धी, जयप्रकाशले त्यो सिर्जना गरे। त्यसको विपरीतमा गएका थिए महेन्द्र, हामीहरूले त्यो सिर्जना गर्यो। त्यसको विपरीतमा गएका थिए ज्ञानेन्द्र, हामीले त्यो सिर्जना
त्यसको विपरीतमा जाँदैछन् केपी ओली, खोइ त
हो। अब त्यही चिजलाई दुईटा मात्रै म तपाईँलाई इसारा दिन्छु, अहिले बढ्ता इसारा दिँदिनँ। केपी ओलीको यो के भन्छ त्यसलाई, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै दुईटा कुराको भयानक चर्को लाठालाठी देखिराख्नु भएको छ।
नेकपा,
एमसिसी, लिपुलेख, लिम्पुवाधुरा, कालापानी, सुस्ता। र यो नेकपाले सम्हाल्न सक्ने समस्या होइन, नेपाली काङ्ग्रेसले पनि सम्हाल्न सक्ने समस्या होइन। अहिलेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस र नेकपा मिलेर पनि सम्हाल्न सक्दैन।
ए
सारा यहाँका राजनीतिक दलहरू मिलोस्, जसरी एमसिसीमा त राप्रपा पनि छ, सबै छन्, त्यो के अरे ऊ
कमल थापा,
कमल थापा होइन, त्यो प्रधानमन्त्री भएको थियो नि बाबुराम,
बाबुराम,
बाबुरामदेखि शेरबहादुर, शेरबहादुरदेखि लिकन रामशरण, रामशरणदेखि लिकन हरामशरणहरू सबै एकजुट छन् नि।
केपी ओली,
तर समस्याको समाधान किन हुँदैन? किनभनेदेखि जबसम्म यहाँका सारा शक्तिहरू एकजुट भएर,
त्यो तपाईँले सङ्केत गरे एउटा सहभागी छैन भने पूर्व राजा हो,
पूर्व राजा त त्यसको एउटा अङ्ग मात्रै हुने हो।
सनातन शक्तिहरू
सनातन पूर्व राजा भनेको non elected head of state, head of state त चाहिन्छ नि बाबु, नन इलेक्टेड प्रेसिडेन्सियल सिस्टम होइन, तर राजालाई अधिकार होइन, अधिकार जनतालाई, निर्णय नेतृत्व गर्ने जनताले, राजा त्यसको साथमा हिँड्ने, राजशक्ति र जनशक्तिको मेल।
त्यो भयो भने मात्र यी शक्तिहरूसँग लड्न सकिन्छ भने त
शक्ति होइन, समस्या समाधान हुन्छ।
समस्या समाधान हुन्छ।
हामी सम्झाउँछौँ अनि चिनलाई र अमेरिकालाई, बाबु तिमीहरूको कम्पिटिसन उन्नतिको निम्ति एक अर्कोको मित्र भएर गर्नुपर्छ।
चिनलाई र भारतलाई
हामीले त नेपालमा गऱ्यौँ, विकासको नयाँ बाटो खोल्यौँ।
जस्तो
घृणा यो व्यवस्था आएको केबाट? कम्युनिजमको आधार के हो? फल्नालाई ध्वस्त गर, फल्नालाई हत्या गर, वर्ग सङ्घर्ष गर,
फल्नो प्रधान शत्रु,
फल्ना प्रधान शत्रु, भारत विस्तारवादी, यो साम्राज्यवादी, अर्थात् द्वन्द्व बाहेक केही दिमागमा छँदै छैन।
फल्नो सहायक शत्रु।
अब द्वन्द्वको व्यवस्था होइन, हाथेमालोको एकले अर्कोलाई प्रेम गर्ने व्यवस्था।
अलिकति हामी डिरेल भयो क्या। अझै मैले शशाङ्कको कुरा उठाएको थिएँ, तपाईँले एउटा आइसबर्गको
डिरेल होइन, तपाईँ ठिक पोइन्टमा हुनुहुन्छ। यस्तो व्यवस्था स्थापना गर्ने जुन व्यवस्थामा सबैले सबैप्रति हातेमालो गरेर मित्रता गरेर हिँड्नुहोस्। राजशक्ति, जनशक्ति, पार्टी शक्ति, धार्मिक शक्ति, सांस्कृतिक, 47 सालको संविधानमा नगरोस्, निषेध नगरोस्।
कसैले कसैलाई निषेध गर्यो भने सम्भव छैन।
राजाले पञ्चायत ल्याएर पार्टी निषेध गरे,
अब तपाईँले भन्न खोजे शशाङ्क कोइरालाले यसको नेतृत्व गरून् भन्न खोज्नु भयो,
व्यक्तिलाई त म महत्वै दिन्न बाबु, म आफू व्यक्तिलाई त म महत्त्व दिइरहेको छैन भनेपछि बिपीको छोरा हो भनेर, बिपीको छोरा त प्रकाश कोइराला पनि हुने,
तर काङ्ग्रेसमा त व्यक्तिको कुरा उठ्दैछ नि अब नेतृत्वको।
उनी त काङ्ग्रेस छोडिसके नि,
कसले भन्यो?
राजाको मन्त्री भएन,
त राजाको मन्त्री हुनेले काङ्ग्रेस छोड्छ। राजाको प्रधानमन्त्री गिर्जा होइन, राजाको प्रधानमन्त्री बीपी होइन।
तर राजाको निरङ्कुश शासनको मन्त्री भयो नि त प्रकाश कोइराला त।
राजाको निरङ्कुश कि अङ्कुश भन्ने कुराको फेरि पछि व्याख्या गर्नु। राजाको मन्त्रीको हैसियतले भनेको हुनाले नेपालमा को राजाको मन्त्री भएन? यो अहिलेको प्रधानमन्त्री राजाको गृहमन्त्री थिएन।
प्रचण्ड भएनन्,
प्रचण्ड त अरूको गोटी टट्टु घोडा तिनले राजासँग सम्झौता गर्छु, पार्टीलाई सिद्ध्याएर आधा आधा बाटो भनेको होइन। राजाका प्रस्ताव पठाएको होइन, प्रचण्डले आफ्नै मुखले भन्छन्। त्यसकारणले राजाका मन्त्री को भएनन्? बीपीदेखि लिकन ओलीसम्म, केपीसम्म, मनमोहन अधिकारीदेखि लिकन अरूसम्म, कृष्णप्रसाद भट्टराई।
बीपीदेखि केपीसम्म।
त्यसकारण राजाको मन्त्रीको कुरा सिस्टमको कुरा हो, सञ्चालन कसले गर्ने? ज्ञानेन्द्रले सञ्चालन गर्यो नगर भन्यो, महेन्द्रले सञ्चालन गर्यो नगर भन्यो। पार्टीलाई ज्ञानेन्द्रले निषेध त गरेन, महेन्द्रले निषेध गरेका थिए।
ज्ञानेन्द्रको मिस्टेक चाहिँ कहाँनिर थियो?
ज्ञानेन्द्रको मिस्टेक आफ्नो हातमा शासन लिने,
त्यति मात्रै हो।
त्यही हो।
उनकै कारण राज संस्था ढल्यो भन्छन् नि त मान्छेहरू। ज्ञानेन्द्र आफै हुन् स्वयं राज संस्था ढाल्नेका मुख्य योजनाकार भन्छन्।
अब यो चिज जसले भन्छ त्यसलाई सोध्नुहोस्।
तपाईँ मान्नुहुन्न?
यहाँको राज संस्थालाई समाप्त गर्ने योजनाकार इन्डियाभित्रको प्रो वेस्ट र संसारको क्रिस्चियन साम्राज्यवादी शक्ति
अब त्यो शक्तिले फेरि फर्काउन दिन्छ त हिन्दू राष्ट्र र राजालाई?
हो। सवाल त्यही छ, लडाइँ सानो छैन। म मारिन सक्छु, तपाईँले खालि जेलको कुरा गर्नुभयो, म जस्तो मानिसलाई मारिदिन सक्छु, तर मरेर त विचार मर्दैन। मेरो देश नमरोस्,
म मरे पनि नमरोस्,
होइन, यो महेन्द्रको भाषा म बोल्दिनँ। मेरो देश नमरोस्, त्यसको निम्ति आफू बाँचिन्जालसम्म प्रयास त गर्नै पर्यो। बीपी घिटी घिटी हुँदासम्म प्रयास गरे, पञ्चायत हटाऊ बहुदल ल्याऊ भनेर।
त्यति मात्रै थियो उनको कुरा,
यो एसिया नम्बर 1 हुन्छ भन्ने इमेजिनेसन पुगिसकेका थियो थिएन मलाई थाहा छैन, तर त्यो चिज बीपीको लेटेस्ट इन्टरभ्यूमा पनि एसिया नम्बर 1 भन्ने चाहिँ आएको छैन, त्यो हामी भन्दैछौँ।
थिएन।
एसियाको सोसलिस्ट मुभमेन्टमा राष्ट्रिय स्वतन्त्रताको आन्दोलन प्रमुख छ, युरोपियन सोसलिस्ट मुभमेन्टमा छैन। त्यो चिज हामीहरूले जसरी बुझाउन पर्छ सोसलिस्ट भन्नेहरूलाई, त्यो बुझाउन सकेका छैनौँ।
मैले अघि कुरा गरेँ नि, बीपी कोइरालाको पनि धेरै कुराकानी भयो, तर हुनुपर्ने जति अझै भएको छैन। समयको पाबन्दीमा छौँ हामी, अब यत्रो लामो गर्दा नि पाबन्दीमै छौँ। म अब अन्तिम अन्तिमतिर नै आउँदैछु। जस्तो बीपी कोइरालाको त्यत्रो कुरा गर्नुभयो, उहाँले एउटा सपना मात्रै देख्नु भएन, एसिया वर्ल्डकै नम्बर 1।
होइन, सपना देख्नु भएको थियो होला, त्यो अभिव्यक्त भइसकेका थिएन।
तर तपाईँले भइसक्यो थिएन। त्यत्रो कुरा हुँदै गर्दाखेरि बीपी त एउटा राजनेता त हो नि, मान्नुहुन्छ नि, एसियाकै नेता भनेर बीपीलाई मानिन्छ।
एसिया रे म त संसारकै सर्वोच्च नेताहरूमध्येको एउटा भन्छु।
ल त्यति भनिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाका छोरा शशाङ्क कोइराला अहिले महामन्त्री हुनुहुन्छ। सुन्नु सुन्नु, म एउटा कुरा जोड्छु, उहाँमा कुनै अंश देख्नु भएको छ तपाईँले?
हे भगवान्, तपाईँको म शशाङ्कलाई माया गर्छु, मेरो सानो भाइ जस्तो हो। उनी म बीपीसित यसरी पोलिटिकल डिबेट गर्दाखेरिमा 6-7 वर्षका थिए, चे गोभेराको फोटो बनाएर ल्याए शशाङ्कले बनारसमा, होइन मेरो अगाडि, त्यहाँ मैमुरगञ्जमा, शशाङ्कलाई याद होला।
हो, बीपीको अगाडि। ए अँ अँ
अनि दाइ अङ्कल भन्थे, अङ्कल मैले चे गोभेराको फोटो बनाएको कस्तो छ, पेन्सिल स्केच थियो, राम्रो बनाएको। मैले भने तिम्रै बाउ यत्रो क्रान्तिकारी छ, त्यो चेको फोटो किन यो कम्युनिस्ट नेताको, बीपीको फोटो बनाऊ। त्यस कारणले त्यो छोड्नुहोस्, व्यक्तिको कुरा होइन। शशाङ्कले पिक मात्रै देखाएको छ, यो सम्पूर्ण एसियालाई नम्बर 1 हुने लडाइँ जुन लडिरहेको छौँ त्यो जुन दिन देख्छ, जसमा राजा आओस्, पार्टी आओस्, जनता आओस्, धर्म आओस्, संस्कृति आओस्, भारत आओस्, चीन आओस्, जापान आओस्, अमेरिका आओस्, युरोप आओस्, त्यो ल्याउन सक्छौँ हामी।
अब तपाईँले नि यति कुरा गरिसकेपछि अब त्यस्तो नेता कुनै बेला महेन्द्रलाई तपाईँभन्दा एन्टीहरूले नेता मानेका थिए, बीपीलाई तपाईँहरूले नेता मान्नु भएको थियो, बीपीलाई तपाईँले भने जस्तो विश्वकै नेता हुनुभयो,
विश्वको नेता हुने मध्येको एक
एक हो। ल अब नेपालको त्यो नेतृत्वको, त्यो करिस्मेटिक नेतृत्वको क्षमता बोकेका व्यक्ति चाहिँ को देख्नु भएको छ तपाईँ?
व्यक्ति होइन, विचार हुन्छ।
बीपी व्यक्ति हो कि विचार?
बीपीले विचार बोकेको हुनाले बीपी भए।
तर त्यो विचार
यो विचार हो जुन हामी भन्दैछौँ एसिया नम्बर।
तपाईँले अहिले भनेको विचार बोकेको नेता चाहिँ को छ त नेपालमा? त्यो कसले गर्न सक्छ नेतृत्व? एउटा त चाहियो नि त नेतृत्व।
नेता भन्नुहुन्छ कि साथी भन्नुहुन्छ? म साथी भन्छु।
साथी को छ?
हजारा छन्,
तपाईँले देखेको पर्टिकुलर ठ्याक्क नाम भन्न मिल्ने कोही छैन?
धेरै छन्, धेरै छन्।
हो, त्यो धेरैहरूबाट देवेन्द्र नेपाली किन नआउने अब भन्ने कुरो के?
ओहो, त्यो त मैले भनिहालेँ नि, तपाईँहरू जस्तो मान्छेको सहयोग, सद्भाव र मलाई त्यहाँ महासमितिसम्म ल्याउने अवस्था स्थिति सृजना गर्न सक्नुभयो। म पैसा गान्धी जस्तो उठाउन सक्ने अवस्थामा छैन र अरूसँग लिने कुरा
त्यो त भनिसक्नु भयो तपाईँले, तर विचार त तपाईँले व्यक्त गर्दै जानु पर्यो नि त।
त्यो त मलाई देश म आह्वान गर्छु केबी रोकायालाई, म आह्वान गर्छु काङ्ग्रेसलाई, म आह्वान गर्छु राजा ज्ञानेन्द्रलाई, मलाई देशभरि घुम्ने अवसर तपाईँहरूले जुटाउनुहोस्।
यो विचार किनभने नयाँ मान्छेसँग तपाईँ अपडेट हुनुहुन्न।
म काङ्ग्रेससित, कम्युनिस्टसित, जनतासित, राप्रपासित, भारतका मान्छे, चिनका मान्छे, अमेरिकाका मान्छे सबैसित कुरा गर्छु।
अब
मलाई भन्न दिनुहोस्, मलाई त्यहाँ जान दिनुहोस्। म 78 वर्ष भइसकेको छु।
तपाईँ कसले रोकेको छ त? रोके त कसैले छैन।
रोक्या त ऊ चाहियो नि, मलाई कमसेकम एउटा गाडी त चाहियो, फ्युल त चाहियो, बस्ने ठाउँ त चाहियो, व्यवस्थापन तिमीहरूले सहयोग गरिदेऊ।
व्यवस्थापन गरिदिनु पर्यो भने तपाईँको पार्टीमा राख्नु न, काङ्ग्रेसले त तपाईँले
मैले भनेको छु शेरबहादुरले भन्नु कहिलेदेखि घुम्ने, गाडी म दिन्छु भनेर।
भनेनन्। अब तपाईँ
रामचन्द्रले कहिलेदेखि घुम्ने भने गाडी म दिन्छु भनेर।
अब तपाईँले नेपाली काङ्ग्रेसलाई जस्तै अहिलेका प्रधानमन्त्री बोलीमा पनि अलिकति क्षुद्रता व्यक्त गर्नुहुन्छ, पटक पटक उहाँले काङ्ग्रेस कहाँ छ भनेर प्रश्न गरिरहनु भएको छ, प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई उहाँले गन्दै गर्नुहुन्न केपी ओलीले, होइन?
कसले?
तपाईँले देख्नु भएको छ कि छैन काङ्ग्रेस चाहिँ? उहाँले त देख्दै देख्नु भएन अरे, तपाईँले कहाँ देख्नु भएको छ काङ्ग्रेस?
म के हो बाबु?
नेपाली काङ्ग्रेस
अनि मेरो विचार के हो?
तपाईँको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद
प्रजातान्त्रिक समाजवाद एसिया नम्बर 1 हुने बाटो।
हो,
केपी ओली यही बाटोबाट तर्सेर भन्दै छैन, ठुलो उथल पुथल हुनेवाला छ, 10 चोटि भनिसके, भनेन। संसदमा बोले, किन तर्सेको? केपी ओलीलाई मेरो आग्रह छ, उनी जेलमा बस्दाखेरिमा म पनि जेलमै थिएँ, तिमीले सही बाटो, तिमीले त बैलगाडा चढेर अमेरिका पुग्न सक्दैन भनिसकेको मान्छे, यो चिजलाई एक्सेप्ट गर। 47 सालको संविधानलाई पुनर्स्थापित गराउने नेतृत्व ल्याउन नडराउ।
तपाईँको समर्थन छ।
त्यो त विप्लवलाई भनेको छु, यो बाटोमा आइज, नेतृत्वले तै नेता भन्,
ए भनेपछि 47 सालको संविधानलाई पुनर्स्थापन गर्ने जसले नेतृत्व गर्छ त्यो तपाईँको नेता हो।
ओ मेरो नेता हुन्छ, म उसको साथमा हुन्छु, मेरो कार्यगत एकता हुन्छ।
त्यति बेला काङ्ग्रेस छोड्नु पऱ्यो भने छोड्नुहुन्छ?
काङ्ग्रेसबाट त भर्र आउँछ, छोड्ने कुरै छैन, काङ्ग्रेस मेरो पछि लागेर आउँछ।
त्यो कहिले जनताले अनुभूत गर्ने त त्यो व्यवस्था?
अब त्यसैले म देशभरि घुम्न चाहिरहेको छु, सहयोग गर्नुहोस्, यो तपाईँको अन्तर्वार्ता सहयोग गर्नु।
यो त सहयोग हो नि त। आज तपाईँले जुन फोरम हामीले प्रदान गरेका छौँ नि,
अब यो फोरम त मैले टिभीमा बोल्दा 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 धेरै बोलिसकेपछि त्यो राजेन्द्रलाई भनेको थिएँ, मैले पनि तपाईँहरूलाई अन्तर्वार्ता दिँदा दिँदा सन्तुष्ट छैन, म आफै घुम्न पाइरहेको छैन, घुमाउनुहोस्। राजालाई आह्वान गर्छु, राष्ट्रिय नागरिक सङ्घर्ष समिति बनाउनमा मलाई मद्दत गर्नुहोस्। काङ्ग्रेसलाई आह्वान गर्छु, एमालेलाई आह्वान गर्छु, माओवादीलाई आह्वान गर्छु, राप्रपालाई आह्वान गर्छु, सेनालाई आह्वान गर्छु।
यो तपाईँले सबैले भन्दाखेरि म सबैको नेतृत्व लिन्छु भन्न चाहिँ सक्नु भएन के?
विचारले लिन्छ नेतृत्व बाबु, व्यक्तिले होइन।
त 62-63 सालको नेतृत्व गिरिजा प्रसादले लिए भनेर चर्चा परिचर्चा हुन्छ। अब तपाईँले एउटा अहिंसात्मक आन्दोलन, ठिक छ, एउटा अहिंसात्मक आन्दोलनको तपाईँले कल्पना गर्नुभएको छ,
विचार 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 यो व्यवस्थालाई खारेज गरेर 47 सालको संविधान पुनर्स्थापना, एजेन्डा त्यही हो।
एजेन्डा त्यही हो होइन? अब यो एजेन्डामा एउटा जस्तै 46 सालको आन्दोलनको सर्वोच्च कमान्डर गणेशमान सिंह हुनुहुन्थ्यो, 62-63 सालको आन्दोलनको कमान्डर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। भनेपछि अब तपाईँले सुरु गर्ने अहिंसात्मक आन्दोलनको कमान्डर देवेन्द्र नेपाली हुन्छु भनेर तपाईँले आफूले नभन्नु न, व्यवहार देखाइदिनुहोस् त, जनता त आउँछ त।
होइन, म मेरो उठ्नेदेखि सुत्नेसम्मको सम्पूर्ण जति सचेत अवस्था छ यही कुराको निम्ति म अभिव्यक्त गरिरहेको छु, खर्च गरिरहेको छु। तपाईँले बोलाउने बित्तिकै दौडेर आइरहेको छु, हरेक टिभीमा भनिरहेको छु, जहाँ जहाँ गोष्ठीमा बोलाउँछ जान्छु, चाहे त्यो विराटनगर होस्, अस्ति उसले बोलाएको के अरे गुरुङले, अथवा उहाँ नुवाकोटमा होस् या वीरगन्जमा होस् या बाह्रमा होस् या धनगढीमा होस्, या किन दौडिरहेको छ त? त्यो विचार जनताले लियोस् र हिंसक आन्दोलन होइन, अहिंसक आन्दोलन, अराजकता सिर्जना गर्ने ठुलो षड्यन्त्र भइरहेछ।
तर तपाईँले विप्लवलाई इङ्गित गर्दा विप्लवहरू त बम पड्काइरहेछन्, एनसेलमाथि आक्रमण।
खैर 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 त्यो अर्को कुरा हो, त्यसको विषयमा म फेरि छलफल गरौँला। यदि हाम्रो कन्ट्रोलको आन्दोलन नभएर अराजक आन्दोलन भयो भनेदेखि भक्तपुरमा हेजुलाई त्यो भ्रष्टाचार गर्यो भनेर छाला काटेर मारेछ, थाहा छ?
कसलाई?
भक्तपुरमा नारायणमान बिजुक्सेको पार्टीको मान्छे मेयर थियो, भुइँचालो गयो नि त्यो धरान सरान भक्तपुरमा असर पर्यो, भुइँचालोको पैसा आयो त्यसले भ्रष्टाचार गर्यो भनेर जुलुस निक्लेर जुलुसले ब्लेडले चिरेर मारिदियो।
ए
त्यही गरिदिन्छ यिनीहरूलाई।
अनि नि
मैले प्रचण्डलाई भनेको छु, फेरि भन्छु विभिन्न गोष्ठीबाट, तैँले गरेर मात्रै यो शान्ति प्रक्रिया पुरा हुँदैन। तमाथि हेगको तलवार झुन्ड्या छ। 47 सालको संविधान लागू गर्नलाई मद्दत गर, राजा र जनता र पार्टी मिलेर तेरो अपराधहरू क्षमा गरिदिन सक्छ। राष्ट्रिय क्षमा आदान प्रदान जब नेपाली काङ्ग्रेसलाई हुन सक्छ, माओवादीलाई किन हुन सक्दैन?
ए यो पनि भनिसक्नु भएको छ तपाईँले,
भनेको छु, गोष्ठीमा भनेको छु, अहिले पनि सुन्नुहोस्। तर त्यसको शर्त छ, सारा शक्तिलाई एकजुट, लडाउने फुटाउने होइन।
अहिंसात्मक।
व्यवस्थालाई प्रेसिडेन्सियल सिस्टममा लिएर जाने पश्चिमाहरूको रणनीतिमा नगएर यो व्यवस्थालाई खारिज गरेर 47 साल ल्याउने, हातमा हात मिलाएर हिँड्ने।
अब तपाईँको नि 2/3 निकट कम्युनिस्टको सरकार छ जो चाहिँ नि यही संविधान अन्तर्गत भएको छ। केपी ओलीले अर्कोमा त एक्लै 2/3 ल्याइदिन्छु भनेर भाषण गर्दै हिँड्नु भएको छ। प्रचण्ड पनि त्यही लाइनमा हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने देश समृद्धिको यात्रामा गइसक्यो, सुखी नेपाली हुने भइसक्यो।
अनि भारत र चीनले र अमेरिकाले त्यसको बसेको पिर्का तानिदियो भनेदेखि कति तिहाईमा जान्छ?
त्यो थाहा छैन उनीहरूलाई?
त्यही भनेको, जसको बलमा उफ्रिरहेछ त्यही विपत्तिमा गइदियो भनेदेखि
त्यो सम्झाउनु भएको छैन तपाईँले प्रचण्ड र ओलीलाई?
त्यो यही सम्झाएकै त हो नि तपाईँको टिभी मार्फत।
अनि नि
अमेरिका तेरो पक्षमा, चीन तेरो पक्षमा, भारत तेरो पक्षमा हुन्छ भनेर कल्पना नगर। त बसेको पिर्का कुनै पनि दिन यो तिनटै मिलेर तानिदिन सक्छ।
त्यसपछि त
तर मलाई चिन्ता यति हो, त्यो तान्दाखेरिमा त जाने तेरो व्यवस्था जाने होइन, पिर्का राखेको त्यो भुइँ जाने भन्ने डर छ। देश नजाओस्,
तिमीहरू गएर केही फरक पर्दैन।
तिमीहरू गए त के फरक पर्छ?
अब नि अब यो केपी ओलीको शासन सत्ता जुन 2 वर्ष जति लगभग बित्यो, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? के जनताले साँच्चीकै ओली सरकारबाट राहत पाएको
त्यसले सुरुमै भनिसके, यो सिस्टम अवैधानिक, यो सरकार अवैधानिक, यो न्यायपालिका अवैधानिक, यो संसद अवैधानिक, यो पार्टीहरू अवैधानिक, सब जुडिस कन्स्टिट्युसन लिएर हिँड्नेहरूले ठिक काम गर्छन्? जसको निर्माण, जसको चाहिँ बिउ रोपियो हिंसा, हत्या, घृणा, द्वेषबाट, जसको बिउ रोपियो निषेधबाट, तिनीहरूले ल्याउने रिजल्ट त यही हो।
भन्नु?
त्यसकारणले
धतुरो रोपेपछि धतुरै फल्छ।
अब
त्यही हो तपाईँले भने, यहाँ धतुरै रोपिएको थियो भन्ने।
धतुरो मात्र विष वृक्ष भन्छु,
बिस वृक्ष रोपेर कल्पवृक्षको कल्पना नगरौँ।
धतुरो त शिवजीको चेहरा ऊ पनि हो।
20 वृक्ष
अनि कल्पवृक्षको हामी कल्पना गर्नु छ।
कल्पना गर्नु, त्यहाँ कोही त्यो रुखमा कुनै बाँदर बसोस्, सेरे बाँदर या ओली बाँदर या के अरे यो प्रचण्ड बाँदर या रामचन्द्र बाँदर कोही बसोस्, त्यसले पाउने प्रतिफल यही हो।
अब हामी अन्तिममा म एउटा कुरा सोध्छु, हामी तीन घुम्ती टिभीको चुरो कुरोमा छौँ, हामीले यो यति कुराको चुरै कुरो निकाल्नुपर्छ अन्तिममा।
यो सिस्टम खारिज गर, त्यसको निम्ति अहिंसक जनआन्दोलन गर, राजादेखि रङ्कसम्म जनता त्यसमा आऊ, हरेक पार्टीका साथीहरू त्यसमा आऊ र 47 सालको संविधान पुनर्स्थापना गर।
अब नि काङ्ग्रेस जीवित हुने र देश जीवित हुने, देश कोल्याप्सको
काङ्ग्रेसलाई त्यही लाइनमा लिएर जाने हामी प्रयास गर्दैछौँ।
भन्नुको मतलब हिन्दू अधिराज्यको एजेन्डा काङ्ग्रेसले बोक्नु पर्यो।
47 सालको संविधान हिन्दू अधिराज्य मात्र
अब म प्रश्न बोलिदिन्छु, 47 सालको संविधानले के भन्छ भने संवैधानिक राजतन्त्र भन्छ,
टु पिलर सिस्टम, कसैलाई निषेध नगर्ने, पोलिटिकल पार्टी पनि रहने, राजा पनि रहने, नहुने, धर्म पनि रहने र यो जथाभावी सङ्घीयता कायम नगर्ने, केन्द्र रहने, जिल्ला रहने, गाउँ रहने, तिनीहरूलाई सम्पूर्ण अधिकार दिने,
विदेशीको हस्तक्षेप नहुने। आजको चुरो कुरो यही हो। अब
यही हो। त्यसैमा देश गयो भनेदेखि हामी बाँच्छौँ, हामी बाँच्छौँ, होइन भनेदेखि नेपाल सिद्धियो बाबु।
देशको पनि भलो छ,
त्यसकारणले म तपाईँको अनलाइनबाट सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्दैछु, आउनुहोस् तत्कालै, होइन भनेदेखि तपाईँको छोराछोरीहरूले सिरिया, अफगानिस्तान, इराकको भन्दा बढी दुःख भोग्नुपर्छ। किनभनेदेखि तिनीहरू चीन र भारतको बिचमा छैनन्, हामी चीन र भारतको बिचमा।
आजको चुरो कुरो यही हो। हस्, तीन घुम्ती टिभीको चुरो कुरोमा वीरगन्जबाट आएको विमानस्थलबाट सिधै सोचिनुभयो, हामीलाई समय दिनुभयो, अभूतपूर्व समयको लागि एकपटक तपाईँप्रति हार्दिक नमन गर्छु।
धन्यवाद। फेरि बसौँला।
हस् हस्
धन्यवाद। मेरो बाटोमा सबैलाई हिँडाउनुहोस् बाबु, मेरो विनम्र आग्रह छ, देश बचाइदिनुहोस्, प्रजातन्त्र लोकतन्त्र बचाउनुहोस्। यो व्यवस्थाले बच्दैन न देश न लोकतन्त्र।
हस्,
यो फासिस्ट, यो कम्युनिस्टहरूको खोल ओढेर आएको फासिस्टहरू पश्चिमाहरूको गोटीको व्यवस्था, तिनीहरूकै नेताहरू पार्टीलाई किनेछ पदाधिकारीहरूलाई, तर पार्टीका कार्यकर्ता
तपाईँको विचारले जितोस् देश, त्यो विचारमा हिँडोस्, जोगियोस्, हाम्रा सन्तति जोगिउन्, हामी जोगिन पाऊँ, हामी जोगिन पाऊँ।
तपाईँ जोगिनु पर्यो, तपाईँ चाहिँ यङ हुनुहुन्छ।
हस्।